अरूमा आउनु सक्दैन, यसरी जनता भेला पारेर भाषण गर्नु सक्दैन, सोसियल मिडियामा चाहिँ भाषण गर्छ। अनि के भन्दै थियो, यो चाहिँ मजदुरहरूको खिलाफमा अरे। मजदुरहरूको खिलाफमा होइन, एसकेएम पार्टीको सरकार चाहिँ मजदुरहरूको हितमा छ। किनभने 25 वर्ष मजदुरहरूको तपाईँको ज्याला बढेन, वेजेस बढेन, तर हामी सरकारमा आउने बित्तिकै 15,000 गऱ्यौँ हामीले आज। 15,000, चाहे होटेलमा काम गर्ने होस्, चाहे फ्याक्ट्रीमा काम गर्ने होस्, चाहे गर्ने, आज 15,000 पाउँछ। पञ्चायत चुनाव 2027मा एउटा सिट पनि जित्नेवाला छैन। के भन्थ्यो, ठुलो ठुलो एकदम मजदुरहरूको हिमायती भएर के भन्दै थियो, हामीले मजदुरको विरुद्धमा यो कुरा गऱ्यो अरे। अरे कसरी गर्यो? सिक्किमेको हितमा कुरा गरेको। हामीले जो पनि रेन्टमा बस्दैछ आएर हेर्नु, 20-25 जना एउटा रुममा सुत्दैछ, को रहेछ? त्यसो भए त्यो पार्टीको मान्छेहरू चाहिँ यिनीहरूले ल्याएर यहाँ राख्दो रहेछ। ठुलो नेता भनाउँदा सोकल, जसको चाहिँ 2024को चुनावमा जनताले नकारिसकेको, एउटै सिट पनि आएन। अनि पञ्चायत चुनाव आउँदैछ, जिएमसी पनि आउँदैछ, जिएमसी त यो फेब्रुअरीमा हो, 2026को फेब्रुअरीमा हो। अनि पञ्चायत चुनाव 2027मा एउटा सिट पनि जित्नेवाला छैन। के भन्थ्यो, ठुलो ठुलो एकदम मजदुरहरूको हिमायती भएर के भन्दै थियो, हामीले मजदुरको विरुद्धमा यो कुरा गऱ्यो अरे। अरे कसरी गर्यो? सिक्किमेको हितमा कुरा गरेको। हामीले जो पनि रेन्टमा बस्दैछ आएर हेर्नु, 20-25 जना एउटा रुममा सुत्दैछ, को रहेछ? त्यसो भए त्यो पार्टीको मान्छेहरू चाहिँ यिनीहरूले ल्याएर यहाँ राख्दो रहेछ। सुन्नुहोस् है, अनि यिनीहरूले इलिगल्ली पक्का हुनसक्छ, यिनीहरूले भोटर लिस्ट पनि सार्नु सक्छ। उनीहरूले उनीहरूको वकालत गर्यो नि त उनीहरूको नेताले। किन यसरी चाहिँ हामीले चाहिँ मजदुरको खिलाफमा बोल्यो अरे। अरे हामी कहाँ मजदुरको खिलाफ, सिक्किमे मजदुरको खिलाफमा बोलेको हो र? अरे हामीले भन्दैछु तपाईँहरू आउनुहोस्, उहाँहरू त आफ्नो आफ्नो घरमा बस्छ मजदुरहरू, सिक्किमको त आफ्नो घर छ, तर बाहिरबाट रेन्टमा बस्ने को छ लु भन्नुहोस् त? आरिथाङमा, गान्तोकमा, तादुङमा बस्ने कहाँको छ? कहाँको छ लु भन्नुहोस् त? सबै बाहिरको, बाहिर राज्यको छ। त्यसले गर्दा मैले भनेको थिएँ यो कानुन चाहिँ कहाँ संसारमा कहीँ पनि कानुन छैन अरे। गएर हेर्नु, गुगल्समा हेर्दा हुन्छ, इजरायलमा तपाईँको कुनै पनि तपाईँको रुममा दुईजना भन्दा बेसी कुनै पनि लेबर बस्न पाउँदैन, उनीहरूको रुल छ, लेबर एक्ट छ, उहाँहरूको कानुन छ। अनि उहाँहरूको पुरा भेरिफिकेसन हुन्छ, छ कि छैन। अस्ति एकजना साथीले तपाईँको जम्मा गरेर टर्न वाइज उहाँले जम्मा 100 जना तपाईँको लेबर पठाए हिजो अस्ति भर्खरै है इजरायलमा। सिक्किमको पनि धेरैजना गयो, हामीले पठायौँ। अनि हामीले किन चाहिँ तिमीले खेप खेप एकैचोटि पठाउनु भन्दा होइन, उहाँ गएर जो चाहिँ उहाँहरू बस्ने गेस्ट हाउस छ त्यो गेस्ट हाउसमा चाहिँ उहाँहरूको स्पेस हुनुपर्छ, स्पेस हुनुपर्छ। अनि एउटा रुममा दुईजना मात्रै बस्नु दिने कानुन छ, लेबरलाई त्यति साह्रो याद गर्छ भनेर उहाँले भन्नुहुँदै थियो। उहाँले त्यसरी उहाँहरू जब प्लेसमेन्ट हुँदै जान्छ, लगेर है तपाईँको यहाँबाट लगेर इजरायल लग्यो, उहाँहरू गेस्ट हाउसमा राख्छ, उहाँहरूलाई त्यहाँ बस्ने जग्गा दिन्छ, त्यहाँदेखि ठाउँ ठाउँ पठाइदिन्छ, उहाँहरूले आफ्नो आफ्नो रुममा बस्छ। तर सिक्किममा हामीले सिक्किमेको हितमा कुरा गऱ्यौँ, तर एउटा ठुलो भनाउँदा नेताले चाहिँ एकदम भन्दै थियो अरूमा आउनु सक्दैन, यसरी जनता भेला पारेर भाषण गर्नु सक्दैन, सोसियल मिडियामा चाहिँ भाषण गर्छ। अनि के भन्दै थियो, यो चाहिँ मजदुरहरूको खिलाफमा अरे। मजदुरहरूको खिलाफमा होइन, एसकेएम पार्टीको सरकार चाहिँ मजदुरहरूको हितमा छ। किनभने 25 वर्ष मजदुरहरूको तपाईँको ज्याला बढेन, वेजेस बढेन, तर हामी सरकारमा आउने बित्तिकै 15,000 गऱ्यौँ हामीले आज। 15,000, चाहे होटेलमा काम गर्ने होस्, चाहे फ्याक्ट्रीमा काम गर्ने होस्, चाहे गर्ने, आज 15,000 पाउँछ। अनि कोही पनि मजदुरको मृत्यु भयो भने एक्सग्रेसियाको रूपमा हामी 5 लाख रुपियाँ दिन्छौँ, अहिले हामी दिँदैछौँ। जस्तो अब भोलि मात्रै हामी जति पनि चालकहरूको मृत्युमा पहिला 2 लाख पाउँथ्यो, हामी 5 लाख बनाएको छ। भोलि जम्मा 5 जना है चालकहरूको एक्सिडेन्ट भएर मृत्यु भयो, उहाँलाई हामी 5-5 लाख रुपियाँको हामी चेक दिँदैछौँ सरकारकोबाट। हामी यो खालके हो। तर अब जनता भेला पारौँ त जनता छैन, सुन्नुहोस् है, जनता छैन। ग्राउन्डमा गरौँ, ग्राउन्ड भरिँदैन, चौकी खाली खाली। अनि आएर फेसबुकमा बोल्छ, आम्मा आम्मा आम्मा, ठुल्ठुलो कुरा गर्छ। जो चाहिँ 25 वर्ष सरकारमा चाहिँ एकदमै यो सरकार राम्रो त्यो राम्रो भन्छ। र आज एउटा कुरा आउँदैछ, 25 वर्ष सरकार गर्नेले के भन्दैछ अहिले कि यहाँ क्राइम बढ्यो अरे, सिक्किममा क्राइम बढ्यो अरे। हेर्नु अहिले केन्द्र सरकारको आँकडा हेर्नु, 2019देखि जब 19देखि हामी सरकारमा आएपछि हाम्रो crime rate as per the national report आज क्राइम घटेर गएको छ, क्राइम घटेर गएको छ यहाँ। क्राइम पहिला जस्तो छैन, पहिला जस्तो दिन दहाडे प्रेसको तोडफोड भएको छैन। दिन दहाडे तपाईँको कुनै पनि पत्रकारको टाउको फुटाएको छैन। तर उनीहरूले नै कन्सपिरेसी गरेर सरकारलाई दोष दिनको निम्ति उनीहरू आफै लडाइँ गर्छ अनि हामीलाई दोष दिन्छ। अनि दोष दियो त अन्त उहाँहरूकै मान्छेले भन्दैछ, उहाँहरूकै नेताहरूले भन्दैछ, अनि रिजाइन पनि दिँदैछ। अनि हामीले हाम्रो कसैले गल्ती गरेको छ, कसै सिक्किमको कसैले गल्ती गर्दैछ भनेदेखि हामी तुरन्त एक्सन लिइहाल्छौँ। अनि सिक्किमको नागरिक सुरक्षा छैन भन्छ। आज सिक्किम मात्रै यस्तो राज्य हो जहाँनिर राति 1 बजी 2 बजी पनि हिँड्न सक्छ बजारमा, सुरक्षित एरिया। आज टुरिस्टहरू हिँड्न सक्छ, आज सबैभन्दा सुरक्षित। तर दुई चारजना व्यक्ति जसले कन्सपिरेसी गर्छ, जसले चाहिँ कन्सपिरेसी गर्छ है, तिनीहरूको लागि चाहिँ सुरक्षा, किन उनीहरू त आफैले बनाएको त्यो, सुन्नुहोस् न, आफैले बनाएको प्लान हो। अनि आफै फस्छ, अनि आफ्नै मान्छेले कुटाइ खान्छ, अनि ऊ चाहिँ बोल्छ, सेटिङ गर्छ उनीहरूले आफै बिचमा। अनि सरकारलाई के को हामीलाई दरकार, हामी के गर्नु लु भने हाम्रोमा 32 बा 32 छ, के गर्ने लु भन त, के गर्ने उनीहरूलाई? हामी ती जसले एकै सिट पनि जिते त्यसलाई के भन्नु? म त के पनि भन्दिनँ, भन्नु पनि छैन। के भन्नु? जसलाई जनताले नकारिसकेपछि उसलाई के भन्नु भन्नु? जनताले जब मानेकोलाई पो मान्नु पर्यो त। जनताले नकारिसकेको आफ्नै गाउँबाट हारेको, फेरि गाउँबाट हारेको नि, गाउँबाट ठुल्ठुलो कुरा गर्थेन, गाउँबाट हारेको। त्यसले चाहिँ ठुलो कुरा नगरोस्। अनि शक्ति छ भने चाहिँ लु त पोलो ग्राउन्डमा देखाऊ त, पोलो ग्राउन्ड भरेर मिटिङ गरेर त म पर्मिसन दिन्छु, पक्का देखाऊ न। तर फेसबुकमा आएर नभएको कुरा जनतालाई मिसगाइड नगर। अनि कुनै के सुरक्षा सङ्गठन खोल्ने, अब यिनीहरूको प्लान छ अहिलेसम्म यस्तै कन्सपिरेसी गर्यो है, यस्तै खालके के अरे तपाईँको यस्तै कन्सपिरेसी गरेर, आरिस होइन, कन्सपिरेसी गरेर यिनीहरू यस्तै खालके हामीलाई बदनाम गर्ने काम गर्यो। अब यिनीहरूले के भन्दैछ खुलेआम, अब यहाँ चाहिँ है इन्सर्जेन्सी फैलाउने भनेको हिजो अस्ति कुनै के सुरक्षा सङ्गठन खोल्ने अरे, यो चाहिँ यिनीहरूले अन्डरग्राउन्ड फोर्स खोल्ने अनि एन्टी नेसनल काम गर्ने भनेको यिनीहरूले इन्डाइरेक्टली कुरा बुझ्नुभयो यो। किनभने सबैभन्दा स्मार्ट पुलिस, सबैभन्दा ल एन्ड अर्डर, सबैभन्दा राम्रो भएको ल एन्ड अर्डरमा एवार्ड पाएको राज्य चाहिँ सिक्किम हो। त्यो अपोजिसनले नदिन भन्छ, हामीलाई केन्द्र सरकारले एवार्ड दिएको। यो सबै सर्वे भएर केन्द्र सरकारको नेसनल लेभलमा सर्वे भएर ल एन्ड अर्डर चाहिँ कुन कुन स्टेटमा राम्रो छ भन्दा सिक्किम राम्रो। अनि सबैभन्दा स्मार्ट पुलिस कुन राज्यको? सिक्किमको स्मार्ट पुलिस। हामीले हर हालतमा कसैलाई पनि हामी इमिडिएटली, कसैको हत्या हुन्छ किन हुँदैन, हिजो अस्ति भर्खर एकजना भयो तादुङमा कृषि भवनको छेउमा, इमिडिएटली एरेस्ट भयो, इमिडिएटली एरेस्ट भयो। मैले भने उहाँहरूलाई परिवारलाई पनि जो पनि एक्सन लिनुपर्ने, हामी कुनै प्रकारको छल कपट नगरिकन पुलिस प्रशासनले हामी कल्प्रिटलाई जो चाहिँ दोषी छ हामी पक्का सजाय दिन्छौँ भनेको छौँ हामीले। अनि पक्ड्यो पनि, हामीले पक्ड्यो, नपक्डेको भए पो भन्दा हुन्छ, यिनीहरूले पक्रेन, यिनीहरूको जालसाजी छ होला भन्नु, तर हामीले पक्ड्यौँ। पक्रिनु सबभन्दा ठुलो कुरो। कसैले रुममा सँगै बस्छ, कोही बेला के भएर है तपाईँको उहाँहरूको झगडा हुन्छ अनि एकजनाको मृत्यु हुन्छ, त्यति बेला हामीले इमिडिएटली एरेस्ट गऱ्यौँ। पाक्योङमा भयो, इमिडिएटली एरेस्ट गऱ्यौँ। तर आज सिक्किमको जुन चाहिँ क्राइम रेट छ हेर्नु, ठुल्ठुलो युनिभर्सिटी पढ्दैमा विद्वान हुँदैन, तर अब रेकर्ड हेर्नु पहिल्यैदेखिको 2016, 17, 18, 19, 20, 21, 22, 23 को हेर्नु, क्राइम रेट चाहिँ सिक्किमको घटेको छ कि बढेको छ तब मात्रै कुरा गर्नु। त्यसै जनतालाई मिसगाइड अनि तपाईँको फेसबुकमा आएर नभन्नु, शक्ति छ भने जनता थुपारेर बोल्नु।